कुरालाई हेर्न पुग्दछौँ? एउटा व्यक्तिको अनुहारलाई हेर्न पुग्दछौँ, उसको दाँत मिलेको नमिलेको, उसको नाक लामो थेप्चो, उसको हाइट कति छ, उसले कस्तो लुगा लगाउँदछ, ऊ कस्तो रहन सहनमा जिउँदछ। धेरै पटक ब्युटी यानि कि सुन्दरता भन्ने बित्तिकै हामी बाहिरी आवरणलाई हामी फोकस गर्दछौँ। तर आज दिउँसोको समयमा म तपाईँहरूलाई यस्तो व्यक्ति तपाईँहरूको बिचमा परिचित गराउन गइरहेको छु, जसको सुन्दरताको विषयमा जब हामी बाइबलबाट हेर्नेछौँ, उहाँको सुन्दरता चाहिँ उहाँको बाहिरी चेहरामा अथवा बाहिरी आवरणमा उहाँको सुन्दरता छैन, तर उहाँको सुन्दरता चाहिँ उहाँको हृदयमा छ। हालेलुया। त्यसकारण बाहिरी सुन्दरता चाहिँ बाइबलले भन्दछ भ्रमात्मक हुँदछ। यानि कि आज सुन्दर देखेको व्यक्ति भोलि सुन्दर नहुन पनि सक्छ। आज सही सलामत अनुहार भएर सुतेको छ, भोलि बिहान उठ्दाखेरि अनुहार कता कता बाङ्गिएको पनि हुन्छ। जब ब्लड प्रेसर हाई हुन्छ, गालाहरू बाङ्गिने, कानहरू तन्किने विभिन्न घटनाहरू घट्ने। यानि कि कुनै पनि सुन्दरता टिकाउको छैन। आज धेरै पटक हामीलाई घमण्ड दिलाउने कुरा चाहिँ कति मानिसहरूले सोच्छ, मेरो बाल यति राम्रो छ। बाइबलमा एकजना व्यक्ति छ जसको कपाल एकदम राम्रो थियो, अब्सालोम भन्ने राजा। तर तपाईँलाई थाहा छ, त्यो राजाको मृत्यु चाहिँ त्यही कपालको कारणले भएको छ। जब युद्धमा भाग्दै थियो, भाग्दै गर्दाखेरि, घोडामा जाँदै गर्दाखेरि उसको कपाल चाहिँ रुखमा अल्झ्यो भनेको छ। रुखमा अल्झेर बेर्रिएर त्यो व्यक्ति त्यहीँनिर मरेको कुरा छ। उसको घमण्ड केमा थियो? कपालमा थियो। त्यसकारण जे कुरा बाहिरी सुन्दरतामा, बाहिरी आवरणमा यदि हामी घमण्ड गर्दछौँ भने त्यो व्यर्थ हो, त्यो चाहिँ भ्रमात्मक हो। आज छ, भोलि जाँदछ। आज सुन्दर भएका व्यक्तिहरूको पनि भोलि गाला चाउरे परेर जानेछ, कपाल फुलेर जानेछ, कपाल झरेर जानेछ। कुनै पनि बाहिरी सुन्दरता टिकाउको छैन। तर जो व्यक्ति भित्र सुन्दर छ, त्यो व्यक्ति सधैँभरि सुन्दर भइरहँदछ। हालेलुया। मदर टेरेसाले यस्तो भन्नुहुन्छ, "Beautiful people are not always good, but good people are always beautiful." Hallelujah. यानि कि उहाँले भनेको यही हो कि बाहिरी रूपमा सुन्दर हुने सधैँभरि असल हुन सक्दैन, तर जो असल छ, जो भित्र बाँकी नै शुद्ध छ, ठिक छ, त्यो सधैँभरि ब्युटिफुल भइरहन सक्दछ। त्यसकारण ख्रीष्ट येशूको आज केही ब्युटीहरूको बारेमा हामी हेर्नेछौँ। सबैभन्दा पहिले हामीलाई थाहा छ, यशैया 53 अध्यायको 1देखि तल एकजनाले पढ्नुहोस् त। त्यहाँ ख्रीष्टको बारेमा बताइएको छ, एउटा नराम्रो चित्र येशू ख्रीष्टको बारेमा त्यहाँ प्रस्तुत गरिएको छ। जस्तो उहाँको दुःख कष्ट, उहाँको वेदनाको बारेमा, उहाँको कुटाइ र त्यो समस्याको बारेमा त्यहाँ बताइएको छ। यशैया 53 अध्यायको 1देखि तल।
हाम्रो समाचार कसले विश्वास गरेको छ? परमप्रभुको बाहुबल कलिलो बाहुबल कसलाई प्रकट गरियो?
कसलाई? हजुर।
ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरा जस्तो बढ्यो। उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता।
हेर्नुहोस्, त्यहाँ लेखिएको छ, उसित, यानि कि ख्रीष्ट येशूको बारेमा यहाँनिर भनिँदैछ, उसित हामीलाई आकर्षित गर्ने कुनै पनि त्यस्तो के थिएन रे? सुन्दरता थिएन। अनि
न त महत्त्व नै थियो।
न त कुनै महत्त्व नै थियो। यानि कि मानिसहरूले येशूको अनुहार हेरेर उहाँको पछि लागेको छैन है। येशूको अनुहारमा मानिसलाई आकर्षित गर्ने कुनै पनि चमक छैन, मतलब त्यो प्रकारको खुबी थिएन। बाइबलले भन्दैछ, उहाँको अनुहार, उहाँको शरीर त नचिनिने गरी, एकदमै घिनलाग्दो गरी उहाँलाई यातना दिएको थियो। तर आज धेरै मतलब आर्टिस्टहरूले जो जिजसको पिक्चरहरू बनाएको छ, त्यो बाइबलले बताएको पिक्चर होइन है, त्यो चाहिँ मानिसहरूको दिमागले बनाएको पिक्चर हो। बाइबलमा भएको सक्कली येशूको अनुहार चाहिँ यशैया 53 अध्यायमा छ। यहाँ भनिएको छ, उहाँमा कसैलाई पनि आकर्षित गर्ने बाहिरी सुन्दरता थिएन, न त कुनै महत्त्व थियो। उहाँ चाहिँ एउटा सुक्खा जमिनबाट आएको एउटा बोट जस्तै, एउटा उजाड, बाहिरी रूपमा हेर्दा उहाँ उजाड हुनुहुन्थ्यो। उहाँको पासमा कुनै पनि शक्ति थिएन, कुनै सेना थिएन, कुनै हतियार थिएन, कुनै घोडा थिएन। सांसारिक नजरमा येशू ख्रीष्टमा हुने सुन्दरता कुनै पनि थिएन भनेर बाइबलले भन्दैछ। अनि तल अझै पढ्नुहोस् त त्यसैको।
उसको अनुहारमा हामीलाई मन पर्ने केही थिएन।
केही पनि थिएन। अनि
ऊ मानिसबाट घृणित थियो र इन्कार गरियो। अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख
हेर्नुहोस्, येशूलाई हेरेर जानेहरू व्यक्तिहरू त्यो समयमा उहाँको त्यो कुरूपपनालाई देख्दाखेरि उनीहरूले आफ्नो मोहडा फिराएर जाने गर्दथे। यानि कि तपाईँ देख्न सक्नुहुन्छ, तपाईँ महसुस गर्न सक्नुहुन्छ कि ख्रीष्ट येशू कति धेरै पेल्लिनु भएको। तर म आज तपाईँलाई ख्रीष्टको अरू ब्युटीको बारेमा, यानि कि उहाँको सुन्दरताको बारेमा जो बाइबलले हामीलाई बताएको छ, त्यो कुराहरू हामी हेर्नेछौँ। पहिलो कुरा चाहिँ बाइबलमा हामी देख्दछौँ, ख्रीष्टको सुन्दरतामा उहाँमा दया गर्ने बानी थियो, कम्प्यासन। मत्तीको पुस्तक एकजनाले पढ्नुहोस् त, तपाईँले जसले पाउनुहुन्छ। मत्तीभन्दा मर्कुसमा हामी यसलाई पढ्नेछौँ। मर्कुस 6 अध्यायको 33 र 34 पदमा हेर्नुहोस् त, यहाँ ख्रीष्टको सुन्दरताको बारेमा, यो चाहिँ बाहिरी सुन्दरताको बारेमा यहाँ बताइएको छैन। येशूमा कुनै पनि बाहिरी सुन्दरता थिँदै थिएन। मानिसहरूले उहाँलाई देख्दा आफ्नो मुहार फर्काएर हिँड्ने अवस्था थियो। तर आज म तपाईँलाई ख्रीष्ट येशूको आत्मिक सुन्दरता, यानि कि उहाँको गुणहरू, उहाँको क्वालिटीको बारेमा म तपाईँलाई भन्न गइरहेको छु। मर्कुस 6 अध्यायको 33 र 34 पद एकजनाले हेर्नुहोस् त, त्यहाँ येशूको एउटा सुन्दरता छ।
धेरै मानिसहरूले उहाँहरू गइरहनु भएको देखे। धेरैले चिने अनि सबै सबै सहरहरूबाट पैदलै दौडेर त्यहाँ फेला गए र उहाँहरूलाई उछिलेर अगाडि पुगे। जब उहाँ किनारमा उत्रनुभयो, तब उहाँले एउटा ठुलो भिड देख्नुभयो।
येशूले के देख्नुभयो रे? एउटा ठुलो भिड देख्नुभयो। अनि त्यसपछि
उहाँले तिनीहरूलाई टिठ्याउनुभयो।
हेर्नुहोस्, यहाँ लेखिएको छ, त्यो भिडलाई देखिसकेपछि येशूले आफ्नो मुहारलाई मोड्नु भएन। त्यो भिडको समस्यालाई देख्दाखेरि उहाँ तिनीहरूबाट पन्छिन चाहनु भएन। धेरै पटक हामीहरू जब हाम्रो अगाडि समस्या भएको व्यक्ति आउँदछ, हामी कसरी हुन्छ त्यसलाई टार्न खोज्दछौँ। मसँग समय छैन, यो मेरो केस होइन, तँ मेरो चर्चको होइनस्, हामी इत्यादि इत्यादि कुरा गरेर त्यो व्यक्तिको समस्यादेखि हामी आफैलाई के गर्न खोज्छौँ? अलग्याउन खोज्छौँ, किनभने कसैले पनि टाउको दुखाउन चाहँदैन। अनि यस्तै यहाँ भएको छ, धेरै ठुलो भिड छ। यो भिड चाहिँ येशूलाई उचाल्नको लागि गएको होइन है। यो भिड चाहिँ यसकारण येशूको पछि लागेको छ ताकि येशूबाट केही पाइयोस्, येशूको सहायता पाइयोस्। बिमारहरूको यही एक्सपेक्टेसन हुने गर्दथ्यो कि येशूले हामीलाई छोइदिनु हुनेछ भने हामी के हुनेछौँ? निको हुनेछौँ। दुष्ट आत्मा लागेकाहरूको यही एक्सपेक्टेसन हुँदथ्यो कि यदि येशूले एउटा हुकुम गर्नुभयो भने हामी आजाद हुनेछौँ। उनीहरू जहिले पनि येशूलाई पछ्याउँदाखेरि येशूलाई महिमा दिनको निम्ति पछ्याउँदैनथे। उनीहरू येशूबाट केही लिनको निम्ति, येशूबाट केही प्राप्त गर्ने उद्देश्यले मात्रै जाने गर्दथे। यो चाहिँ भिडको आदत हो। तर एउटा चेला चाहिँ येशूको पछि केही पाउन मात्र जाने होइन, येशूको निम्ति केही गर्न जाने हो। हालेलुया। म आज तपाईँलाई सोध्न चाहन्छु, तपाईँ भिड मध्येको हुनुहुन्छ कि तपाईँ चेला मध्येको हुनुहुन्छ? भिड जहिले पनि पाउन जाँदछ। भिड जहिले पनि आफ्नो स्वार्थतालाई हेर्दछ। भिडले कहिले पनि अरूको भलाइ सोच्दैन, आफ्नो बारेमा मात्रै सोच्दछ। तर एउटा चेला चाहिँ त्यो हो जसले जहिले पनि ख्रीष्टको बारेमा सोच्दछ। एउटा हुर्किएको छोरा जहिले पनि आफ्नो बुवाको अगाडि जाँदाखेरि उसले बुवालाई मलाई यो दिनुहोस् भन्दैन, तर हुर्किएको छोराले, आफ्नो खुट्टामा आफै उभिएको छोराले जहिले पनि यो भन्छ कि बुवा, म तपाईँको निम्ति के गर्न सक्छु, म तपाईँको कसरी उपयोगी छोरा बन्न सक्छु। तर भर्खरको जो छोरा बुवालाई भेट्ने बित्तिकै के माग्छ? के के माग्छ? माग्छ। मोबाइल चाहिँदा मोबाइल माग्छ, टफी चाहिँदा टफी माग्छ। यानि कि हामी पनि भिडको स्वभावमा होइन, तर हामी चाहिँ चेलाको स्वभावमा जानुपर्छ। अनि यहाँ भिडलाई देखेपछि अब यो हजारौँ भिड छ। यहाँ तपाईँलाई लेखिएको छ, 5000 चाहिँ पुरुषको सङ्ख्या छ। अब उनीहरूको श्रीमती, अब त्यो जमानामा हरेकको एउटा दुईटा त श्रीमती हुने नै गर्दथ्यो। अनि त्यसपछि बच्चाहरू त्यो बेलामा, आज चाहिँ हम दो हमारे दो भन्ने कुरा छ, तर त्यो बेलामा त्यस्तो थिएन। जति सक्छ प्रभुले आशिष दिनुभएको, 4, 5, 6, 7, 8 कति सक्छ। भनाइको अर्थ येशूको पछाडि भन्नेहरूले भन्ने गर्छ, करिब 20,000 भिड यहाँ हुनुपर्दछ। तर यहाँ चाहिँ पुरुषहरू, त्यो पनि ठुला गन्तीमा, ठुलो उमेरमा भएका पुरुषहरूको मात्रै सङ्ख्या लिएको छ, जो 5000 भन्दा बढी थियो। अब याद गर्नुहोस्, यति ठुलो भिडलाई देख्दाखेरि येशू अलरेडी थाकिरहनु भएको छ। उहाँ अलरेडी भिडलाई छोडेर केही समय शान्त समय बिताउनलाई उहाँ हिँडिरहनु भएको छ। तर त्यहाँ लेखिएको छ, उहाँ त्यहाँ जानुभएको छ भन्ने कुरा थाहा पाएर येशूभन्दा अगाडि नै उहाँ जाने बाटोमा यिनीहरू गएर हाँसेर बसिरहेको छ। अब कसरी जानुहुन्छ हामीलाई छोडेर, हामी पनि हेरौँ न। अनि यो परिस्थितिमा लेखिएको छ, येशूले तिनीहरूलाई के गर्नुभयो अरे? टिठ्याउनु भयो। अर्को शब्दमा त्यहाँ तल लेखेको छ, उहाँले दया देखाउनु भयो। उहाँले तिनीहरूलाई मतलब करुणा गर्नुभयो। भिडलाई देख्दाखेरि येशूले जहिले पनि टिठ्याउनुहुन्थ्यो। यो येशूको सुन्दरताहरूमध्ये एउटा सुन्दरता हो। अनि तल लेख्नुहोस्, त्यहाँ के लेखिएको छ? त्यो भिडको बारेमा अझ केही भनिएको छ, हेर्नुहोस् त।
किनकि तिनीहरू गोठालो नभएका भेडाहरू जस्ता।
हेर्नुहोस्, येशूले उनीहरूलाई देख्दाखेरि उनीहरूको अवस्था कस्तो छ? उनीहरू सहाराहीन छन्, उनीहरू टोटल्ली हेल्पलेस अवस्थामा छन्, उनीहरूलाई आत्मिक रूपमा गाइड गर्ने कोही पनि व्यक्ति छैन। त्यसमा उनीहरूको आत्मिक अवस्थालाई येशूले देख्नुभएको कारणले उहाँको मन दयाले भरिएको छ। प्रिय, आजभन्दा 2000 वर्ष अगाडि यो परमेश्वरको मन यही दयाले भरियो। जब पृथ्वीको मानिसलाई उहाँले देख्नुभयो, एक्ज्याक्टली यही अवस्थामा देख्नुभयो। संसारमा भएका मानिसहरू मुक्ति र उद्धारको निम्ति, अनन्त जीवनको निम्ति, साँचो परमेश्वरको निम्ति उनीहरू भोकाइरहेको छ, उनीहरू तिर्खाइरहेको छ। यो कुरा परमेश्वरले देख्नुभएको कारणले परमेश्वरले आफ्नो पुत्रलाई यो जगतमा पठाउनु भएको छ। हालेलुया। येशू ख्रीष्ट यो संसारमा आउनुको पछाडि अरू कुनै पनि उद्देश्य होइन। उहाँको नाम महिमित पार्नको निम्ति उहाँले कुनै मतलब सिंहासन हासिल गर्नु होइन, उहाँ त अलरेडी सिंहासनमा हुनुहुन्थ्यो। हामीले उहाँलाई परमेश्वर बनाएर येशू परमेश्वर भएको होइन है। धेरै पटक हाम्रो मेन्टालिटी चाहिँ हिन्दू मेन्टालिटी छ। देवतालाई हामीले पुकार्यो भने देवता हुन्छ, तर बाइबलमा लेखिएको छ, हामी बन्नुभन्दा अगाडि नै को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। हामीले पुकारौँ या नपुकारौँ त्यो त हाम्रो कुरा हो। हामीले नपुकारे पनि परमेश्वर परमेश्वरकै स्थानमा हुनुहुन्छ। उहाँको महिमाबाट उहाँ तल झर्नु भएको छैन। त्यसकारण कतिचोटि हामीलाई यस्तो विचार आउँछ कि मैले परमेश्वर मानेर वा परमेश्वर भएको, यो चाहिँ बाइबलीय कन्सेप्ट होइन, यो चाहिँ अरू धर्मको कन्सेप्ट हो। बाइबलको कन्सेप्ट चाहिँ यही हो कि मैले मानौँ या नमानौँ के फरक पर्छ, परमेश्वर त परमेश्वर नै हुनुहुन्छ। हालेलुया। येशू ख्रीष्ट यस कारणले यो संसारमा आउनुभयो ताकि मानिसहरूको यो अवस्थामा उनीहरूलाई केही सहायता पुर्याउन सक्नुभएको छ। त्यसकारण येशूले भन्नुभयो, म पापीहरूलाई, कमजोरहरूलाई, दुर्बलहरूलाई म उठाउन आएको हो। हालेलुया। यस ठाउँमा हामीहरू जति पनि छौँ, प्रभुले यही अवस्थाबाट हामीलाई बोलाउनु भएको, यही अवस्थाबाट हामीलाई तान्नु भएको। बिमारीबाट हामी ग्रसित थियौँ, प्रभुले हामीलाई चङ्गाइ दिनुभयो, बोलाउनु भयो। हामी परिवारमा एकदमै टेन्सनमा थियो, लडाइँमा थियो, प्रभुले हामीलाई त्यो अवस्थामा बोलाउनु भयो। हामी प्रभुको चरणमा लागेका छौँ। हामी हाम्रो करियरमा जहिले पनि असफल हुँदथ्यौँ, प्रभुले हाम्रो भविष्यलाई सफल बनाउनु भयो। हामी त्यसको कारणले प्रभुको पछि लाग्यौँ। एबिसिडी जेसुकै माध्यम होस्, अन्तमा प्रभुले हामीलाई उद्धार गर्नुभएको छ। परिस्थितिहरूको समयमा हामीलाई टिठ्याउनु भएको छ। अनि यहाँ देखिएको छ कि उनीहरू चाहिँ गोठालो बिनाका भेडाहरू जस्तै उनीहरू के भइरहेको छ? बरालिएको छ। अब तपाईँ याद गर्नुहोस्, जब गोठालोले एउटा मतलब भेडाहरूको झुन्डलाई लिएर जान्छ, यदि त्यहाँ गोठालो छैन भने भेडाहरू कोही पनि ठिक ठाउँमा हुँदैन। कोही कता खोजमा अल्झिरहेको हुन्छ, कोही कहाँ पानी पिइरहेको हुन्छ, कोही कसैलाई कुनै ब्वाँसोले आक्रमण गर्न खोजिरहेको हुन्छ। उनीहरू टोटल्ली आफ्नो अवस्थामा हुँदैन, आफ्नो कन्ट्रोलमा हुँदैन। उनीहरू चाहिँ विभिन्न ठाउँमा भाँडिरहेको अवस्था हुँदछ। अनि मानिसको अवस्था पनि येशूले यहाँ देख्नुभयो कि यिनीहरू पनि भाँडिएको अवस्थामा छ, यिनीहरू पनि तितर बितर भएको छ। त्यसकारण उहाँले के गर्दै हुनुहुन्छ? उनीहरूलाई टिठ्याउनु भएको छ। हालेलुया। यहाँ एउटा शब्द छ, परमेश्वर टिठ्याउने परमेश्वर हुनुहुन्छ। जब तपाईँ र म पनि हाम्रो समस्यामा प्रभुको चरणमा जानेछौँ, परमेश्वर के गर्नुहुनेछ? हामीलाई के गर्नुहुनेछ? टिठ्याउनु हुनेछ। किनभने हाम्रो समस्याको घडीमा उहाँ आँखा चिम्लो चिम्लो गरेर बस्न सक्नुहुन्न। जसरी यो भिडलाई प्रभुले टिठ्याउनु भयो, उनीहरूको अवस्था देखेर प्रभुको जनहरूले जब प्रभुलाई पुकार्छन्, उहाँ टिठ्याउनको निम्ति हाजिर हुनुहुनेछ। उहाँले किन बिमारीहरूलाई चङ्गाइदिनु भयो? किन 12 वर्षदेखि रगत बग्ने स्त्रीलाई उहाँले चङ्गाइदिनु भयो? किन बार्तिमाईको आँखा उहाँले खोलिदिनु भयो? किनभने उनीहरूको अवस्थालाई प्रभुले जान्नुभएको थियो। उनीहरूको अवस्थामा प्रभु उनीहरूलाई सहायता चाहिनेछ भन्ने कुरा उहाँले जान्नुभएको कारणले प्रभुले उनीहरूलाई चङ्गाइदिनु भयो। अनि आज पनि येशू ख्रीष्ट किन चङ्गाइ गर्नुहुन्छ? यही कारण हो कि उनीहरूको कष्टबाट उनीहरूलाई छुडाउनको निम्ति प्रभु टिठ्याउन तयार हुनुहुन्छ। हालेलुया। जब तपाईँको समस्या मानिस कहाँ लिएर जानुहुनेछ, मानिसले तपाईँलाई बाहिर बाहिर बिचरा त भन्छ, तर तपाईँलाई केही सहायता गर्नेवाला छैन।
तर स्वर्गमा यस्तो परमेश्वर हुनुहुन्छ जो आज पनि मानिसलाई टिठ्याउनको निम्ति उहाँ हाजिर हुनुहुन्छ। हालेलुया। अनि त्यसपछि तल हेर्नुहोस् त के लेखिएको छ।
उहाँले तिनीहरूलाई धेरै कुरा सिकाउन लाग्नुभयो। अनि जब दिन धेरै ढल्कियो,
अनि पढ्नुहोस्।
तब उहाँका चेलाहरूले उहाँकहाँ आएर भने, "यो एकान्त ठाउँ छ र अब दिन धेरै ढल्किसक्यो। मानिसहरूलाई बिदा दिनुहोस् र तिनीहरूले वरपरका बस्ती र गाउँहरूमा गएर आफ्ना लागि केही खानेकुरा किनुन्।" तर उहाँले तिनीहरूलाई भन्नुभयो, "तिमीहरूले नै तिनीहरूलाई केही खाना देऊ।"
हेर्नुहोस्, यो चाहिँ येशूको मन हो। अब अर्को मत्तीमा तपाईँले पढ्नुभयो भने, अहिले पढ्न समय छैन, त्यहाँ लेखिएको छ येशूले तिनीहरूको धेरै दुर्बलताहरूबाट तिनीहरूलाई छुडाउनु भयो, बिमारहरूलाई निको पार्नुभयो भनेर त्यो भिडमा आएकाहरूलाई गर्नुभएको छ। यानि कि उहाँले उनीहरूलाई चेलाले भने जस्तै त्यत्तिकै बिदा पनि गर्न सक्नुहुन्थ्यो कि चेलाहरूले जुन सजेसन दिइरहेको छ येशूलाई कि अब यत्रो ठुलो भिड छ, उनीहरूलाई धेरै बेर नराख्नुहोस्, किनभने यो त धेरै ठुलो जङ्गलमा हामी छौँ, उनीहरूलाई घर फर्किनको लागि टाइम लाग्छ, बिदा गरिदिनुहोस्। तर येशूले हेर्नुहोस् कति ठुलो दया गर्दै हुनुहुन्छ। उहाँको प्रेम जहिले पनि दयासँग प्रेम पनि जोडिने गर्दछ। The meaning of compassion is it is love in action. यो चाहिँ जहिले पनि प्रेम चाहिँ काममा प्रकट हुनु हो दया भनेको चाहिँ। अब दया चाहिँ मनमा छ तर काममा प्रकट हुँदैन भने त्यो दयाले केही पनि फाइदा हुँदैन। अब मानिसहरूलाई प्रभुले देख्दाखेरि उनीहरू गोठाला बिनाको त देख्नुभयो, बिचरा भनेर त्यत्तिकै छोड्नु भएको भए त्यो दयाले केही फरक पर्नेवाला थिएन। यो चाहिँ प्रेममा प्रकट हुने गर्दछ। उहाँले दयालाई प्रेममा प्रकट गर्नुभयो। उनीहरूलाई उनीहरूको दुर्बलतादेखि उनीहरूलाई छुडाउनु भयो, निको पार्नुभयो, अशुद्ध आत्माहरूबाट छुटकारा दिनुभयो। अनि अन्तमा लेखिएको छ उनीहरूलाई प्रभुले खाना पनि खुवाएर भरपेटका साथमा वापस पठाउनु भयो। हालेलुया।
हालेलुया।
टिठ्याउनु हुने प्रभु हुनुहुन्छ। जहिले पनि दया चाहिँ प्रेममा प्रकट हुनुपर्छ। बाइबलमा धेरै ठाउँमा लेखिएको छ यो दया चाहिँ परमेश्वरको गुणहरूमध्ये एउटा गुण हो। हामी एउटा दुईटा पदहरू पढौँ। प्रस्थानको पुस्तक 34 अध्यायको 6 पद र 7 पदमा हामीले पढ्यौँ भने त्यहाँ चाहिँ परमेश्वरको स्वभावको बारेमा लेखिएको छ, उहाँको गुणको बारेमा बताएको छ। जस्तो त्यहाँ चाहिँ यो उहाँ धीरज हुनुहुन्छ, उहाँ दया गर्नेमा हुनुहुन्छ, करुणा गर्ने परमेश्वर हुनुहुन्छ भनेर मोशाले पनि परमेश्वरको बारेमा भन्नुभएको छ। प्रस्थान 34 अध्यायको 6 र 7 पद।
त्यसपछि परमप्रभु तिनको सामुन्नेबाट गएर यसो भनी घोषणा गर्नुभयो, परमप्रभु, परमप्रभु, टिठ्याउनुमा
हेर्नुहोस्, यहाँ लेखिएको छ परमप्रभु के गर्नमा भरिपूर्ण हुनुहुन्छ? टिठ्याउनमा भरिपूर्ण। हालेलुया। हाम्रो परमेश्वर टिठ्याउनमा भरपूर हुनुहुन्छ, होच्याउनमा होइन है। होच्याउने काम चाहिँ संसारले गर्दछ, तर परमेश्वर चाहिँ होचिएकाहरूलाई के गर्नुहुन्छ? टिठ्याउने काम गर्नुहुन्छ, यानि कि उनीहरूलाई उठाउने काम गर्नुहुन्छ। उहाँ टिठ्याउनमा भरपूर हुनुहुन्छ। अनि
भरिपूर्ण दयालु।
हेर्नुहोस्, शब्द लेखिएको छ के रे? दयालु। उहाँको गुणमध्ये एउटा खास गुण हो परमेश्वर दयालु हुनुहुन्छ। त्यसपछि
जो क्रोध गर्नमा ढिलो र प्रेममा विश्वासमा प्रशंसित हुनुहुन्छ।
हेर्नुहोस्, यहाँ मोशाले यहाँनिर प्रभुको बारेमा यो वर्णन गरेको छ। मोशालाई थाहा छ यहाँनिर इस्राएलीहरूले पाप गरेको थियो। उनीहरूले एउटा सुनको बाछा बनाएर त्यो बाछाको अगाडि नाचगान गरेर त्यो बाछालाई आफ्नो ईश्वर मानिरहेको थियो। परमेश्वर क्रोधित हुनुभएको बेलामा मोशाको एउटा प्रार्थनाले परमेश्वरको मनलाई बदलिदिएको छ। उसले यो भन्यो कि परमेश्वर तपाईँ त दयालु हुनुहुन्छ, तपाईँ पाप गर्नेहरूलाई पनि क्षमा गर्ने हुनुहुन्छ, तपाईँ उनीहरूलाई करुणा गर्नुहुन्छ। जब मोशाले यो शब्दहरूबाट परमेश्वरलाई पुकार्यो, परमेश्वरले उनीहरूलाई हानि गर्ने विचारलाई लेखिएको छ बदल्नुभयो। आज हाम्रो प्रार्थनामा पनि हामी यो शब्दहरू उठाउन सक्दछौँ। हालेलुया। हाम्रो परमेश्वर टिठ्याउने परमेश्वर हुनुहुन्छ, नाश भएकाहरूलाई उहाँ उद्धार गर्ने परमेश्वर, बचाउने परमेश्वर हुनुहुन्छ। जब हाम्रो प्रार्थनाहरूमा हामी दिन प्रतिदिन परमेश्वरको सकारात्मक गुणहरूलाई हामी घोषणा गर्नेछौँ, हामीले परमेश्वरलाई त्यस्तै नै देख्नेछौँ। मार्टिन लुथर भन्ने व्यक्ति जब सानो थियो त्यो बेलामा रोमन क्याथोलिक भन्ने शिक्षा संसारमा एकदमै फैलिएको थियो। त्यो समयमा रोमन क्याथोलिकहरूले चर्चभित्र यस्तो यस्तो नियम बनाएको थियो कि परमेश्वरलाई एउटा तरबार लिएर बसेको सेनाको रूपमा उनीहरूले प्रस्तुत गर्थे। यानि कि परमेश्वरले प्रेम गर्नुहुन्न, परमेश्वरले क्षमा दिनुहुन्न, परमेश्वर एकदम न्याय गर्ने हुनुहुन्छ भनेर एकदमै कडा रूपमा, एकदम डरलाग्दो रूपमा परमेश्वरलाई रोमन क्याथोलिकले शिक्षा दिँदथ्यो। त्यसकारण उनीहरूले के सिकाउँथ्यो? यदि कुनै पापीले पाप क्षमा पाउनुपर्ने हो भने गएर कसलाई भन्नुपर्छ? परमेश्वरलाई होइन, पुजाहारीलाई, जो प्रिस्ट हुनेछ त्यहाँ, त्यो प्रिस्टलाई भन्नुपर्ने। अनि अझ त्यो बेलामा यस्तो एउटा विकृति थियो, चिट्ठा सिस्टम थियो। जसले जति महँगो तिरेर चिट्ठा किन्यो, त्यति उसको धेरै पाप क्षमा हुने। अनि यसरी चाहिँ एकदमै परमेश्वरलाई चाहिँ एकदमै क्रोधी परमेश्वर, एकदमै आगो जस्तै भस्म गर्ने रूपमा जब रोमन क्याथोलिकहरूले शिक्षा दिएको थियो, अनि मार्टिन लुथरलाई पनि यो डर थियो कि परमेश्वरको अगाडि हामी हाम्रो समस्या भन्न सक्दैनौँ, हाम्रो पापहरू स्वीकार गर्न सक्दैनौँ, हामीलाई उहाँले दण्ड दिनुहुन्छ भनेर यो भयमा, यो डरमा किन सानै उमेरदेखि उसको बुवा आमाले उसलाई यो सिकाएको थियो कि हामी परमेश्वरको अगाडि जान योग्यको छैनौँ, हामी कहिले पनि परमेश्वरलाई हाम्रो मुखले पुकार्न सक्दैनौँ। यस्ता यस्ता कुराहरूले उसको दिमाग भरेको कारणले धेरै पटक ऊ चाहिँ प्रभुलाई भेट्न सकेन। तर पछि गएर जब ऊ आफैले, त्यो बेलामा बाइबल पढ्ने अधिकार थिएन सबैलाई, किनभने बाइबल चाहिँ ल्याटिन भाषामा मात्रै थियो। जब ऊ आफै प्रोफेसर भएपछि आफ्नै आँखाले उसले हेरेर बाइबल पढ्यो, त्यसपछि त उसको आमा बुवाले उसलाई चिनाएको परमेश्वर, उसको चर्चबाट उसलाई चिनाएको परमेश्वर भन्दा बाइबलले चिनाएको परमेश्वर फरक हुनुहुन्छ। अनि उसले यो कुरालाई निकालेर फ्याँकिदियो कि परमेश्वर क्रोधी होइन, तर दयामा भरपुर हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ टिठ्याउनु हुने परमेश्वर हुनुहुन्छ। अनि मार्टिन लुथरले नै आज एउटा समूहलाई विभाजन गर्यो रोमन क्याथोलिकबाट। त्यो समूह चाहिँ तपाईँ र म हो, प्रोटेस्टेन्टहरू। त्यसरी चाहिँ मार्टिन लुथरले बाइबल पढेर बाइबलको कुरालाई उनीहरूको कुरासँग तुलना गर्दा करिब 95वटा कुराहरू चाहिँ फरक भेट्टायो। अनि त्यो 95वटा कुरालाई चर्चको ढोकामा उसले लेखेर राख्यो कि चर्चमा यो सिकाइएको छ, बाइबलले यो कुरा भन्दछ, चर्चमा यस्तो हामीलाई बताइएको छ, परमेश्वरले यस्तो कुरा भन्नुभएको छ भनेर जब उसले त्यो 95वटा बुँदाहरू बाइबलबाट उसले रेफरेन्स दियो, सबै धेरै जस्तो मानिसहरू कसको पिछा लाग्न थाले? मार्टिन लुथरको। त्यसरी चाहिँ हाम्रो मुभमेन्ट, यानि कि हाम्रो जो प्रोटेस्टेन्ट एउटा सम्प्रदाय चाहिँ त्यसरी अलग भएर सुरुवात भएको। त्यसकारण बाइबलले कहिले पनि क्रोध गर्ने परमेश्वरलाई मात्र देखाएको छैन, तर दयाले भरिपूर्ण भएको परमेश्वरलाई पनि देखाएको छ। त्यसमा पहिलो कुरा चाहिँ यसको बारेमा अरू तपाईँले रेफरेन्स टिप्न सक्नुहुन्छ, धेरैवटा पदहरू छ। म तपाईँलाई बस पदहरू अहिले दिन चाहन्छु, पढ्नलाई समय अहिले कम छ हामीसँग। यशैया 30 अध्यायको 18 पदमा तपाईँले परमेश्वरको दयाको बारेमा, उहाँ दयालु हुनुहुन्छ, टिठ्याउनुहुन्छ भनेर त्यहाँ यशैया अगमवक्ताले भन्नुभएको छ। अनि यशैयाकै पुस्तक 49 अध्यायको 10 पद र 13 पदमा पनि परमेश्वरको टिठ्याउने स्वभावको बारेमा त्यहाँ वर्णन गरिएको छ। यशैयाकै पुस्तक 54को 10 पद, अनि त्यसै गरी 67, सरी, 63 अध्यायको 7 पदमा धेरैवटा पदहरू छ, धेरैवटा पद छ। यी सबै पदहरूले चाहिँ प्रभु परमेश्वर आज पनि दया गर्नुहुने, टिठ्याउनुहुने परमेश्वर हुनुहुन्छ भनेर वर्णन गरेको छ। दोस्रो येशूको गुणतर्फ म जान चाहन्छु। मानिसलाई देख्नुहुने थियो, उहाँले के गर्नुहुन्थ्यो अरे? उनीहरूलाई टिठ्याउनुहुन्थ्यो। उहाँ दयाले भरिपूर्ण भएर उनीहरूलाई वास्ता गर्नुहुन्थ्यो। त्यसकारणले गर्दा आज तपाईँ र म पनि यस ठाउँमा प्रभुको आराधना गर्न पाएका छौँ। प्रभुले हामीलाई टिठ्याउनुभयो, हामीलाई उहाँले आफ्नो हात समातेर खडा गर्नुभयो, यसकारण हामी यहाँ छौँ। दोस्रो कुरा उहाँको गुण चाहिँ ह्युमिलिटी, यानि कि उहाँको नम्र स्वभाव। जहिले पनि नम्र व्यक्तिलाई हामी हेर्दाखेरि यो थाहा पाउँछ कि यो व्यक्ति साँच्चै नै सुन्दर छ। जो व्यक्ति मनमा, आत्मामा नम्र छ, दीन छ, त्यही हो उसको गहना भनेको। किनभने शरीरमा राम्रो भएको अथवा शरीरमा मात्रै सुन्दर भएको व्यक्तिमा कतिपल्ट घमण्ड आउने गर्दछ कि मलाई मानिसहरूले यसकारण पछ्याएको छ, ममा यो कुरा छ। तर जो व्यक्ति मनमा नम्र छ, त्यो व्यक्तिलाई परमेश्वरले पनि रुचाउनुहुन्छ र संसारले पनि रुचाउँदछ। येशूको हामी नम्रताको बारेमा मसँग धेरै कुराहरू छ, तर समय धेरै कम भएको कारणले धेरै कुरामा म जान सक्। एउटा खण्ड हामी पढ्नेछौँ, यूहन्ना 13 अध्यायमा हामी नम्रताको एउटा चिन्ह हामी त्यहाँ देख्न सक्दछौँ। हामी सबैले सुनेको कुरा, येशूले आफ्ना 12 जना चेलाहरूको गोडा के गर्नुभयो? धुनुभयो। 3 देखि पढ्नुहोस् त, 13को 3, त्यहाँ एक दुईवटा शब्दहरूलाई म लिन चाहन्छु। उहाँले
सबै थोक उहाँका हातमा दिनुभएको छ र उहाँ परमेश्वरको तर्फबाट आउनुभएको हो र परमेश्वर कहाँ नै जाँदै हुनुहुन्छ भन्ने कुरा येशूले जान्नुहुँदो
हेर्नुहोस्, यहाँ यो शब्द चलाएको छ कि के के कुरा छ, तपाईँले त्यहाँ नोट गर्नुभयो, सायद छिटो पढेर कतिले पाउनुभयो। त्यहाँ लेखिएको छ। पहिलो कुरा चाहिँ येशूले यो कुरा जान्नुहुन्थ्यो कि परमेश्वरले सबै कुरा मेरो हातमा दिनुभएको छ, यानि कि स्वर्ग र पृथ्वीको सबै अधिकार चाहिँ मेरो हातमा छ भन्ने कुरा येशूले जान्नुहुन्थ्यो। दोस्रो कुरा चाहिँ उहाँले के पनि जान्नुहुन्थ्यो? उहाँले यो पनि जान्नुहुन्थ्यो कि म चाहिँ परमेश्वरबाट पठाइएको व्यक्ति हो, म साधारण व्यक्ति हो, यानि कि म लर्ड हो, म प्रभु हो भन्ने कुरा पनि उहाँले जान्नुहुन्थ्यो। अनि तेस्रो कुरा चाहिँ म फेरि कहाँ जाँदैछु, म फेरि पिताको राज्यमा फर्की जाँदैछु भन्ने कुरा पनि येशूले जान्ने हुन्थ्यो। भनेपछि यहाँ काहीँ पनि हामी यो पाउँदैनौँ कि येशूले कसैको गोडा धोइदिनुपर्छ, किनभने उहाँ को हुनुहुन्छ? उहाँ मालिक हुनुहुन्छ, उहाँ गड हुनुहुन्छ, उहाँ लर्ड हुनुहुन्छ, उहाँ चाहिँ स्वामी हुनुहुन्छ। एउटा स्वामीको काम होइन कसैको गोडा धुने, कसैलाई स्वागत गर्ने। यो चाहिँ नोकरको काम हो, दासको काम हो। यो मैले तपाईँलाई त्यहाँ भन्न खोजेको, यो सबै कुरा जान्दा जान्दै पनि कि अधिकार मसँग छ, म परमेश्वरको पुत्र हुँ भन्ने कुरा जान्दा जान्दै पनि येशूले आफ्नो चेलाहरूको गोडा के गर्नुभएको छ? धुनुभएको छ। त्यो बेलाको समयमा यस्तो नियम थियो, पुरानो नियममा निस्तार चाडको भोज खानुभन्दा अगाडि घरमा भएका सबै व्यक्तिहरू उनीहरूको घरमा एउटा ठुलो घ्याम्पा हुने गर्दथ्यो। मन्दिरमा पनि पानीको बाटा मोशाले बनाएको थियो, राखेको थियो। अनि उनीहरू जहिले पनि आफ्नो हात खुट्टाहरू त्यसले धोएर उनीहरू परमेश्वरको अगाडि हामी बाहिरी रूपमा शुद्ध भएका छौँ भनेर त्यो एउटा साबित गरिनको निम्ति उनीहरूले यो काम जहिले पनि गर्दथे। यो चाहिँ एउटा रिचुअल, एउटा गरिने एउटा विधिको कुरा थियो। भनेपछि अब यहाँ चाहिँ एउटा पानीको बाटा राखिएको छ, टावल पनि छ। अनि त्यो कुरा चेलाहरूले पनि देखेको छ कि यहाँ चाहिँ अब गोडा धुने अथवा एकअर्कालाई सफा गर्ने काम हुँदैछ। तर त्यहाँ कुनै पनि चेलालाई यो हिम्मत आएको छैन, त्यो उनीहरू त्यतिसम्म झुक्न तयार भएको छैन कि म गोडा धुन तयार छु। प्रभुले एकछिन वेट गर्नुभएको छ, तर कोही पनि त्यहाँ जुन शब्दहरू चलाएको छ ग्रिक मेन भाषामा, एकछिन त्यहाँ सन्नाटा छाएको छ, तर कुनै पनि चेलाहरू अगाडि बढेको छैन कि म गोडा धुन तयार छु। केवल प्रभुले यो सबै जान्दा जान्दै पनि कति यो शब्दलाई कसरी अब तपाईँहरूलाई म व्याख्या गरौँ, उहाँ को हुनुहुन्छ भन्ने कुरा बुझ्दा बुझ्दै पनि उहाँले गर्नु नपर्ने काम अथवा उहाँले गर्नै आवश्यक नभएको कुरा येशूले गर्दै हुनुहुन्छ। योभन्दा ठुलो ह्युमिलिटी, योभन्दा ठुलो हम्बलनेस अरू केही पनि छैन प्रिय। येशूको जीवनी तपाईँ हेर्नुहोस्, येशूले बारम्बार आफूलाई पुकार्दाखेरि के भन्नुभयो? मनुष्यको पुत्र भन्नुभयो, मानिसको पुत्र। वास्तवमा उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। उहाँले यो पनि भन्न सक्नुहुन्थ्यो छाती फुलाएर, "I am a son of God", म परमेश्वरको पुत्र हुँ भन्न सक्नुहुन्थ्यो। तर धेरै पटक येशूले आफ्नो परिचय दिँदाखेरि भन्दै हुनुहुन्छ, म मानिसको पुत्र। यसले उहाँको नम्रतालाई देखाउँदैछ। उहाँको क्रुसको मृत्यु समय तपाईँ जब हेर्नुहुन्छ, उहाँको नम्रपनाको जीवन। अनि त्यही येशूले के आज्ञा दिनुहुन्छ? म यो गोडा धोएको कुरा सबै अहिले ल्याउँदिनँ, किनभने त्यहाँ तपाईँलाई कहानी सबै थाहा छ। अब त्यसैको 13 अध्यायको 12देखि तल पढ्नुहोस् त। अब येशूले आफ्नो चेलाहरूको गोडा धोइसक्नु भएपछि उहाँले चेलाहरूलाई एउटा आज्ञा दिनुभएको छ।
तिनीहरूका गोडा धोइसकेपछि आफ्नो बाहिरी वस्त्र लाएर उहाँ फेरि बस्नुभयो।
हजुर।
तब उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू जान्दछौ, मैले तिमीहरूका निम्ति के गरेँ? तिमीहरू मलाई गुरु र प्रभु भन्छौ।
तिमीहरू मलाई के भन्छौ रे? गुरु र प्रभु भन्छौ भने,
त्यो तिमीहरू ठिकै भन्छौ।
त्यो ठिकै हो, किनभने वास्तवमा येशू त्यही नै हो, उहाँ परमेश्वरकै पुत्र हुनुहुन्छ। अनि
उही हो।
यदि भन्ने शब्द यदि।
यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काको गोडा धुनुपर्छ। किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जो मैले तिमीहरूका निम्ति गरेँ, तिमीहरूले पनि त्यसै गर।
आमेन। हुन्छ, धन्यवाद। यहाँ लेखिएको छ, हेर्नुहोस्, एउटै शब्द, यदि म गुरु र प्रभु भएर तिमीहरूको गोडा धोएको छु भने तिमीहरूले पनि झन् बढी गर्नुपर्दछ। मैले यो भनेको नि आक्षरिक रूपमा तपाईँ गोडा धुनुहोस्, त्यो मैले भन्न खोजेको। कहिले कहिले धुँदा पनि फरक पर्दैन, तर एकअर्काप्रतिको हाम्रो झुकावको कुरा यहाँ गरिएको छ। एकअर्कालाई सेवा गर्नुपर्ने बारेमा बाइबलमा लेखिएको छ।
एकअर्काको अगाडि हामीले आफूलाई प्रस्तुत गर्नुपर्ने स्वभावको बारेमा, व्यवहारको बारेमा, बिहेभको बारेमा येशूले भन्दै हुनुहुन्छ। यदि येशू प्रभु र मालिक भएर पनि उहाँले दासले गर्ने काम गर्नुभयो भने हामी त दास नै हौँ, हामी प्रभु र मालिक होइनौँ भने हामीले झन् कति बढ्ता गरेर गर्नु आवश्यकता छ। के तपाईँ सेवा गर्नको लागि तयार हुनुहुन्छ? प्रभुले भन्नुभएको छ, मैले तिमीहरूलाई सेवा पाउन होइन तर सेवा गर्नको लागि बोलाएको। म सेवा गर्नको लागि नै मैले तिमीहरूलाई छानेको। हामीलाई प्रभुले छान्नु चाहिँ एकअर्कालाई सेवा पुर्याउनको निम्ति। त्यसकारण दोस्रो उहाँको सुन्दरता, उहाँको ब्युटी भनेको चाहिँ उहाँको ह्युमिलिटी, उहाँको नम्रता। तेस्रो कुरा भनेर चार पाँचवटा कुराहरू थियो, तर तेस्रो कुरा मात्रै म भन्न चाहन्छु अनि हामी प्रार्थना गर्नेछौँ। तेस्रो हो उहाँको ग्रेस, मतलब अनुग्रह गर्ने स्वभाव। जब येशूको अगाडि एउटा व्यभिचारिणी स्त्रीलाई ल्याइयो, यूहन्ना 8 अध्यायमा तपाईँहरूले पढ्नु भएको छ, सबै मानिसहरूले आफ्नो हातमा के बोकेर आएको छ? एउटा एउटा ढुङ्गा ल्याएको छ। अनि यो चाहिँ मोशाको व्यवस्थाको आज्ञा नै हो। यदि कुनै पनि स्त्री अथवा पुरुष व्यभिचारको कर्ममा पक्राउ पर्यो भने दुई वा तीनजना साक्षी भए पुग्छ उनीहरूलाई ढुङ्गा हान्नको निम्ति। अब यो एउटा भिडले एउटा स्त्रीलाई त्यहाँ समातेको छ। अनि उनीहरूले वास्तवमा यो स्त्री व्यभिचारमा पक्राउ परेको हो या होइन, त्यसको यकिन कुरा हामीलाई थाहा छैन, किन व्यभिचार त दुईजनामा हुन्छ, तर उनीहरूले स्त्रीलाई मात्र ल्याएको छ। दोस्रो कुरा त्यहाँ लेखिएको छ, उनीहरूले येशूलाई जाँच्नको निम्ति ल्याए। बुझ्दै हुनुहुन्छ तपाईँ? अनि त्यसपछि सबै मान्छेहरूले त्यो स्त्रीलाई येशूको अगाडि लिएर आए। सायद पहिला व्यभिचार गरेको थियो होला, अनि उनीहरूको मनमा लाग्थ्यो यो अहिले पनि के गर्दैछ? व्यभिचार। अहिले पनि मान्छेहरूको यही विचार हुन्छ, पहिला प्रभुलाई पाउनुभन्दा अगाडि कुनै पापमा फसेको छ भने अहिले पनि सोचाइ हुन्छ कि यो त सायद अहिले पनि चोरी गर्छ कि, अथवा व्यभिचार गर्छ कि, रक्सी खान्छ कि, झुटो बोल्छ कि, ठगी गर्छ कि। अहिले पनि मानिसहरूले हेर्ने नजरिया कतिपटक त्यही हुन्छ। र त्यो नजरियालाई बदल्नु आवश्यक छ। आमेन। किन प्रभुले एकचोटि क्षमा दिइसक्नु भएपछि फेरि उहाँले के गर्नुहुन्न? सम्झनुहुन्न। अनि यो स्त्रीलाई ढुङ्गा हान्नको निम्ति उनीहरूले आएपछि उनीहरूले भन्छ कि मोशाको व्यवस्थाले भन्छ कि यदि कोही व्यभिचारमा पक्राउ पर्यो भने त्यसलाई के गर्नु? ढुङ्गा हान्नु। तपाईँ यो विषयमा के भन्नुहुन्छ? येशूले भन्नुभयो, तिमीहरूमध्ये जो पवित्र छ, यानि कि जो पाप रहित छ, जसले अहिलेसम्म कुनै पनि पाप गरेको छैन, त्यो व्यक्तिले पहिलो ढुङ्गा हानोस्। त्यसपछि लेखिएको छ, उहाँ भुइँमा निहुरिएर केही लेख्न थाल्नुभयो। के लेख्नुभयो हामीलाई थाहा छैन, तर मैले विश्वास गर्ने चाहिँ येशूले 10 आज्ञा लेख्नुभयो होला। किन भन्नुहोस् त? 10 आज्ञा भनेकै हामीलाई पाप र धर्म के छुट्याउनलाई मद्दत गर्ने कुरा। म को हो भन्ने कुरा हामीले जाँच्ने केबाट? 10 आज्ञाबाट। जब उहाँले 10 आज्ञा लेख्दै हुनुहुन्छ, सबैले त्यहाँ हेर्न थाले। हेर्न थालिसकेपछि उनीहरूले पाए कि 10 आज्ञामा त भनेको छ आमा बुवालाई आदर गर्नु, मैले त आदर गरेको छैन। त्यो व्यक्ति ढुङ्गा त्यहीँ छोडेर कहाँ जान्छ? आफ्नो घरमा लाग्छ। त्यसपछि 10 आज्ञामा लेखिएको छ परमेश्वरको नाउँ व्यर्थमा नलिनु। त्यो व्यक्तिले हेर्छ, हो मैले त धेरैचोटि परमेश्वरको बदनाम गरेको छु। त्यो व्यक्तिले पनि आफ्नो ढुङ्गा त्यहीँ छोडेर जाँदछ। अनि जति पनि व्यक्तिहरू ठुलो भिडले येशूको त्यो आज्ञालाई देखे, यानि कि येशूले लेख्नुभएको 10 आज्ञालाई देखे, उनीहरू कसैलाई पनि यो आँट भएन कि हामी ढुङ्गा हान्नको लागि योग्य छौँ। उनीहरू सबै फर्किगए। अनि त्यहाँको एउटा ब्युटिनेस भनेको यो छ, येशूको अगाडि त्यो व्यभिचार गर्ने स्त्री एक्लै छोडी भनिएको छ। त्यहाँको एउटा सुन्दरता, यानि कि अब चाहिँ वास्तवमा यो स्त्रीलाई ढुङ्गा हान्ने कोही छ भने त्यो येशू ख्रीष्ट हुनुहुन्छ, अरू कोही पनि छैन। यदि कुनै पापीलाई दण्ड दिने योग्यको व्यक्ति हो भने त्यो परमेश्वरको पुत्र हुनुहुन्छ। अरू कसैलाई पनि यो अधिकार छैन कि कुनै पापीलाई ढुङ्गा हान्न सक्दछ। किन सबैले पाप गरेको छ, फरक यति मात्रै हो कि तिमीले अर्कै पाप गरेको छ, मैले अर्कै गरेको छ, तिमीले अर्कै गरेको छ। हामीले कहिले पनि उसले गरेको त्यो पापको लागि दोष देखाउनु अथवा उसलाई ढुङ्गा हान्न खोज्नु चाहिँ आफैमाथि इन्साफ गर्नु। किन प्रभु मात्रै ढुङ्गा हान्नको लागि योग्य हुनुहुन्छ। तर त्यहाँ लेखिएको छ, येशूले त्यो स्त्रीलाई सोध्नुभयो कि कसैले तिमीलाई ढुङ्गा हानेन? स्त्रीले भने, कसैले मलाई ढुङ्गा हानेन। येशूले एउटा कुरा भन्नुहुन्छ, म पनि तिमीलाई ढुङ्गा हान्दिनँ, अब उपरान्त के नगर? पाप नगर। यो हो अनुग्रह भनेको। यदि प्रभुले चाहेको भए उसलाई दण्डको अथवा श्रापको वचन दिन सक्नुहुन्थ्यो, किनभने प्रभुलाई त्यो हक छ। तर येशूले अनुग्रह गर्नुभयो। अनुग्रहको मतलब के हो?
नपाउनु पर्ने कुरा पाउनु, यानि कि जीवन पाउनु। त्यो व्यभिचार गर्ने स्त्रीलाई प्रभुले एउटा नयाँ जीवन फेरि जिउने मौका दिनुभएको छ। हालेलुया। हामीलाई पनि प्रभुले हामी पापमा भएको बेलामा ख्रीष्ट हाम्रो साटोमा बलिदान भएर हामीले पाउनुपर्ने मृत्युको भागीदार उहाँ भएर हामीले नपाउनु पर्ने कुरा प्रभुले हामीलाई दिनुभएको छ, त्यो हो अनन्त जीवन। हालेलुया। एकचोटि हामी त्यो प्रभुको निम्ति जोरदार ताली बजाऔँ। उहाँले हामीलाई अनन्त जीवनको भागीदार बनाउनु भएको छ। एक दुईटा पद हामी पढ्नेछौँ। हिब्रूको पत्रमा हामी पढ्नेछौँ 9 अध्यायको 11 पददेखि तल। त्यहाँ ख्रीष्ट येशूले आफ्नो रगत बगाउनु भएको कुरा हामीलाई शरीरमा र विवेकमा पनि हामीलाई शुद्ध गर्नको निम्ति, बचाउनको निम्ति ख्रीष्टले आफ्नो बहुमूल्य रगत बगाउनु भएको छ। हामी यसलाई पढेर अनि हामी प्रार्थना गर्नेछौँ र प्रभुको मेजतर्फ हामी अगाडि बढ्नेछौँ। हिब्रू 11 अध्यायको, 9, सरी, 9 अध्यायको 11 पददेखि तल पढ्नेछौँ।
जब ख्रीष्ट अघिबाटै आइसकेका असल कुराहरूका प्रधान पुजारी भएर आउनुभयो, उहाँ अझ महान र सिद्ध पवित्र वासस्थानद्वारा जानुभयो, जो हातले बनेको होइन, अर्थात् यस सृष्टिको अङ्ग होइन। बोका र बाछाहरूको रगतले होइन, तर आफ्नो रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। बोका र साँढेको रगत र कोरहीको खरानी अशुद्ध मानिसहरूमाथि छर्कँदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने ख्रीष्टको रगतले त अझ कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक। किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो।
आमेन। हुन्छ, यहाँ हामी पाउँदछौँ कि ख्रीष्ट येशूले जब आफ्नो बलिदान गर्नुभयो, उहाँको उद्देश्य थियो, पुरानो समयमा जब मानिसहरूले आफूलाई बचाउनु पर्दथ्यो, आफ्नो पाप क्षमा पाउनु पर्दथ्यो, उनीहरूले धेरैवटा क्रियाहरू, कर्महरू गर्नु पर्दथ्यो, धेरै कामहरू गर्नु पर्दथ्यो। त्यहाँ लेखिएको छ, उनीहरूले बोका, साँढे, विभिन्न जनावरहरू बलि गर्नुपर्ने अनि खरानी आफूमाथि छर्किँदाखेरि शुद्ध हुने भन्ने यस्ता प्रथाहरू पुरानो समयमा यहुदीहरूले चलाउँदथे। तर यहाँ लेखिएको छ, यदि त्यो पुरानो समयमा गरिने त्यो टेम्पोररी कामहरूले शुद्ध हुँदथे भने आज ख्रीष्टको बलिदान जो सधैँको निम्ति भएको छ, त्यसले तपाईँलाई र मलाई झन् कति बढी गरेर शुद्ध गरेको छ। यानि कि पापको कारणले बिटुलो भएको हाम्रो शरीरलाई पनि प्रभुले नयाँ बनाउनु भएको छ। पापको कारणले बिटुलो भएको हाम्रो विवेक, धेरै पटक हामीलाई दोष चाहिँ कसले लगाउँछ? विवेकले लगाउँदछ। यो हामीलाई लगाउने विवेकको दोषदेखि पनि प्रभुले आफ्नो रगतद्वारा हामीलाई शुद्ध गर्नुभएको छ। आमेन। प्रभुले हामीलाई केवल शैतानको पन्जादेखि मात्र छुडाउनु भएन, तर हामी आफैदेखि पनि छुडाउनु भयो। धेरै पटक खतरा चाहिँ शैतानदेखि होइन, हामीलाई आफैदेखि हो। हामी आफैले आफैलाई कमजोर सम्झिन्छौँ, हामी आफैले आफैलाई दोषी देख्न थाल्दछौँ, हामी आफैले आफैलाई कमजोर बोधहीनता अवस्थामा हामी राख्दछौँ। तर ख्रीष्टले, उहाँको बलिदानले हाम्रो मरेको विवेकलाई पनि, अशुद्ध भएको विवेकलाई पनि, पापले गलत काम गर्नलाई तालिम दिएको विवेकलाई पनि ख्रीष्टको रगतले आज जीवित बनाएको छ। धेरै पटक विवेकको कुरा गर्दा के हुन्छ भने, एउटा व्यक्तिले गलत कामलाई सधैँ गरिरह्यो भने उसको विवेकले भन्छ कि यो ठिक छ। चोर्ने व्यक्तिले पहिला पहिला चोर्दा उसलाई डर लाग्छ, उसको विवेकले भन्छ कि तैँले पाप गर्दैछस्। तर जब चोरिरहन्छ, चोरिरहन्छ, त्यो उसको पेसा बन्न थाल्छ। पेसा बनिसकेपछि उसलाई लाग्छ, म पनि त केही काम गर्दैछु, चोर्नु पनि साधारण होइन। यानि कि उसको विवेकले अब उसलाई दोस्याउँदैन, तर उसको विवेकलाई गलत तालिम मिलेको छ। त्यसो भए हाम्रो दिमाग, हाम्रो विवेकलाई कतिपटक हामीले गलत तालिम दियो भने विवेक फेरि बोल्न सक्दैन है। विवेक बोल्ने त्यति बेला हो जब हाम्रो विवेकलाई हामी प्रभुको अगाडि खुल्ला छोड्दछौँ। अनि प्रभुको रगतले मात्रै हाम्रो विवेक के हुन सक्छ? शुद्ध हुन सक्छ, जीवित हुन सक्दछ। त्यसमा आफ्नो विवेकलाई, यानि कि तपाईँको र मेरो विवेकलाई, हाम्रो शरीरलाई, हाम्रो प्राणलाई नवीकरण गर्ने चाहिँ ख्रीष्टको रगत छ। अनि यो सबै चाहिँ उहाँले तपाईँलाई र मलाई गर्नुभएको अनुग्रह हो। अनि अनुग्रहभित्र जहिले पनि क्षमा उपलब्ध हुँदछ। फर्गिभनेस भनेको के हो? क्षमा भने, क्षमापन भनेको के हो?
फर्गिभमा अथवा क्षमामा दुईवटा अङ्ग्रेजी शब्द चलाइन्छ। एउटा चाहिँ फर्गिभ, क्षमा दिनु, त्यसपछि फर्गेट, सधैँको निम्ति बिर्सनु। क्षमाको सक्कली अर्थ यो हो कि क्षमा दिइसकेपछि त्यो कुरालाई फेरि नदोहोऱ्याउनु। येशूले यो स्त्रीलाई त्यही भन्नुभयो कि म तिमीलाई दण्ड दिन्न, यानि कि यो के हो? क्षमा हो। तर अब उपरान्त तिमीले पाप नगर, यानि कि म यसलाई फेरि सम्झिनेवाला छैन। त्यसकारण जुनसुकै पाप भए तापनि यदि हामीले प्रभुसँग साँचो पश्चाताप गरेका छौँ भने प्रभुले यो दुइटै कुरा गर्नुहुन्छ, हामीलाई क्षमा पनि गर्नुहुन्छ र बिर्सनु पनि हुन्छ। यो होइन कि तैँले 10 वर्ष अगाडि यो पाप गरेको थिएस्, मैले लेखेर राखेको छु। प्रभुले क्षमा दिइसकेपछि सकियो, फेरि कसैले पनि त्यो सम्झना दिलाउन सक्दैन। अनि वचनमा यो पनि लेखिएको छ, स्वीकार गरिएका पापहरू मात्रै क्षमा हुनेछ, स्वीकार नगरिएका पापहरू के हुँदैन? क्षमा हुँदैन। जसको विरुद्धमा पाप भएको छ त्योसँग स्वीकार, यानि कि मानिसको विरुद्धमा पाप भएको छ भने मानिससँग स्वीकार गर्नु आवश्यक छ। परमेश्वरको विरुद्धमा पाप भएको छ, भएको कुरा तपाईँलाई सम्झना आउँदैछ, तपाईँले परमेश्वरको विरुद्धमा अथवा परमेश्वरको अगाडि गएर तपाईँले आफ्नो पापलाई मानिलिनुहोस्। परमेश्वरले क्षमा आज पनि गर्नुहुन्छ, किनभने वचनमा लेखिएको छ उहाँ अनुग्रह गर्ने प्रभु हुनुहुन्छ। आउनुहोस् एकछिन हाम्रो आँखा बन्द गरौँ, हामी प्रभुलाई धन्यवाद चढाउँ कि प्रभु तपाईँको सुन्दरता साँच्चै नै बाहिरी रूपमा छैन, तपाईँको सुन्दरता साँच्चै नै मानिसलाई देखाउने प्रकारको होइन, तर तपाईँको सुन्दरता चाहिँ आज प्रभु तपाईँ भित्र भएका गुणहरू, तपाईँको स्वभावहरू थिए कि तपाईँ मानिसहरूलाई देख्दाखेरि, कष्टसँग भएर गएका मानिसहरूलाई देख्दाखेरि तपाईँ टिठ्याउने परमेश्वर हुनुहुन्थ्यो, तपाईँ साँच्चै उनीहरूमाथि दया गर्ने परमेश्वर हुनुहुन्थ्यो। अनि त्यसै गरी उहाँले जुन प्रकारले मानिसहरूलाई टिठ्याउनु भयो, उहाँको अगाडि आएका जुनसुकै समस्या भएका मानिसहरूलाई उहाँले तिनीहरूलाई सहायता गरेर मात्रै पठाउनु भएको छ। अनि दोस्रो हामीले हेऱ्यौँ कि उहाँको आफ्नै स्वभावको बारेमा कि उहाँ चाहिँ नम्र व्यक्ति हुनुहुन्थ्यो। यो उहाँको महान सुन्दरता हो। मानिसको अगाडि हामी सुन्दर छौँ भन्ने कुरा हाम्रो नम्रताले नै यसलाई पुष्टि गर्दछ, प्रमाणित गर्दछ। ख्रीष्ट येशू प्रभु र मालिक भइकन पनि उहाँले आफ्ना चेलाहरूको गोडालाई धुनुभएको छ, जो उहाँको काम थिएन। अनि तेस्रो हामीले हेऱ्यौँ ख्रीष्टको सुन्दरतामा तेस्रो कुरा हो कि उहाँले पापीहरूलाई क्षमा गर्नुभएको छ, अनुग्रह गर्नुभएको छ। बाइबलले भन्दछ तपाईँ र म सबैजना पापले बिटुलो भएका थियौँ, सबैले पाप गरेका थिए र परमेश्वरको महिमा रहित भएका थिए भनेर वचनमा लेखिएको छ। अनि यो अवस्थामा प्रभुले तपाईँलाई मलाई अनुग्रह गर्नुभयो र हामी लट्किनुपर्ने क्रुसमा ख्रीष्ट येशू झुन्डिनुभयो ताकि हामीलाई जीवन मिल्न सकोस्। आउनुहोस् एकछिन हामी प्रभुलाई धन्यवाद चढाउँ, प्रभुको त्यो बलिदानको निम्ति धन्यवाद चढाउँ, प्रभुको त्यो क्रुसको मृत्युको लागि धन्यवाद चढाउँ, उहाँको मृत्युले, उहाँको बलिदानले ल्याएको यो आशिषित जीवनको निम्ति प्रभुलाई धन्यवाद चढाउँ। हामी प्रभुको चरणमा जानेछौँ। जसै आज हामी प्रभुको मेजमा अगाडि बढ्दछौँ, प्रभुलाई हामी साँच्चै नै उहाँको दुःख र कष्टलाई सम्झना दिलाउने यो कुराको अगाडि आफूलाई समर्पण गरौँ। अनि प्रभुको वचनमा लेखिए जस्तै यदि तपाईँको विवेकले तपाईँलाई कुनै दोषहरू दिइरहेको छ, तपाईँको शरीरमा कुनै यस्ता प्रकारका पापहरूको तपाईँलाई सम्झना गराइरहेको छ भने आज दिउँसो हाम्रो लागि फेरि पनि प्रभु टिठ्याउन तयार हुनुहुन्छ। स्वीकार गरिएका पापहरूलाई प्रभुले क्षमा दिनुहुन्छ। स्वीकार गरिएका पापहरूलाई परमेश्वरले साँच्चै नै त्यसलाई आजाद गर्नुहुन्छ र सधैँको निम्ति बिर्सनुहुन्छ। आज यो दिउँसोको समयमा हामी पश्चाताप गरौँ कि आफ्ना पापहरू, आफ्ना मानिसहरूका पापहरू, आफ्ना छोराछोरीको पापको निम्ति सम्पूर्ण हामी प्रभुको चरणमा गएर हामी पश्चाताप गर्दै भन्नेछौँ, प्रभु तपाईँको क्रुसबाट बगेको त्यो